नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर दिनेश पौडेल। उहाँ विकास र राजनीतिका प्राध्यापक हुनुहुन्छ। नर्थ क्यारोलिना युनिभर्सिटी अमेरिकामा उहाँ प्राध्यापन गर्नुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा ठुला दल, संसदमा प्रतिनिधित्व गर्ने ठुला दल मिलेर बनेको केपी ओली नेतृत्वको सरकार। ओलीकै भनाइअनुसार र उनीहरू बीच भएको सहमति अनुसार 2 वर्ष खड्गप्रसाद ओली नेकपा एमालेका अध्यक्षले प्रधानमन्त्री सञ्चालन गर्ने, बाँकी 1.5 वर्ष शेरबहादुर देउवाले सञ्चालन गर्ने र शेरबहादुर देउवाले चुनाव गराउने। पछिल्लो समयमा खड्गप्रसाद ओलीजी भन्न थाल्नु भएको छ, 18 महिना अब बाँकी समयभन्दा म एक दिन पनि प्रधानमन्त्री खाने छैन, अर्थात् त्यो पदमा म जिम्मेवारीमा रहने छैन। त्यसपछि शेरबहादुरजीले लिनुहुन्छ वा खानुहुन्छ, नेपाली भाषामा खानुहुन्छ। त यसरी हेर्दा दुई ठुला मेजर राजनीतिक दल, संसदमा प्रतिनिधित्व गर्ने ठुला दल मिलेर बनेको यो सरकार छ। प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक, भलै यो कुरा टङ्कप्रसाद आचार्यले पहिले नै ब्रेक गरिसकेको विषय छ, किनभने उहाँ प्रधानमन्त्री भएपछि चीन भ्रमण सर्वप्रथम गर्नुभयो, त्यसपछि अरू विषय तय गर्नुभयो। त खड्गप्रसाद ओलीले गौरव गरेको मैले चीन भ्रमण गरेँ, ब्रेक गरेँ भन्ने एउटा सन्देश पनि छ। बीआरआईका विषय नेपालीहरूमाझ यो आँखा नदेख्नेले हात्ती छामे जस्तो भएको छ। बीआरआई अन्तर्गत जुन हस्ताक्षर भएको छ यो फ्रेमवर्क भन्छ। नेपाली काङ्ग्रेस र एमाले एउटा समझदारी कायम गरे, चिनियाहरूलाई बुझाए र चिनियाहरूलाई हामीले त्यो ठाउँमा पुर्यायौँ। बीआरआई चाहिँ हाम्रो अनुकूलको बीआरआईमा हस्ताक्षर भयो भनिएको छ। काङ्ग्रेस भन्छ ऋण होइन, कम्युनिस्ट ब्लकका अलिक प्रो चाइनिज जस्ता देखिने यो ऋण हो पनि भन्छन्। तर एउटा व्यावसायिक हिसाबले हेर्दा विकास र भूराजनीतिका प्राध्यापक बीआरआईलाई कसरी हेर्नुहुन्छ यो बुझ्नुपर्ने आम नेपालीले यो विषय छ। र विश्वमा मडारिएको राजनीतिक अवस्थाले हाम्रो जस्तो देश, खास गरी यो हिमालय क्षेत्र असाध्यै कमजोर अवस्थामा बनेको देश, यसकारण बनेको राजनीतिक यस्तो कमजोर छ, प्रशासन यति तन्नम छ र कसैलाई कसैप्रति विश्वास छैन, कोही कसैका अनुकूलका छैन। के होला हाम्रो भविष्य? यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
म कहाँबाट प्रवेश गर्न चाहेँ भने हामी तीन छक्क छौँ। तीन छक्क यस मानेमा काङ्ग्रेस भन्छ बीआरआई यो जुन हामीले हस्ताक्षर गऱ्यौँ यो ऋण होइन, यो चाहिँ चीनले अनुदानमा दिने यही प्रकृतिको सन्देश काङ्ग्रेस प्रवाह गरिरहेको छ। खड्गप्रसाद ओलीले ओर्लिना साथ ऋण होइन है, ऋण होइन है भन्नु अथवा काङ्ग्रेस रुष्ट हुन्छ भन्ने उहाँ काहीँ न काहीँ बाँकी 18 महिना मैले काङ्ग्रेससँग सहयात्रा गर्नु छ, एउटै बेडमा सुत्नुपर्छ, उहाँको बुझाइ त्यो छ।
एकदम।
डाक्टर आर्जु राणा देउबा विदेश जाँदै हुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुनु, हामीले कुनै ऋणमा हस्ताक्षर गरेका छैनौँ, आवश्यक पऱ्यो भने होला, तर होइन त्यो, यो चाहिँ अनुदान हो। उहाँले त्यही हिजो बोलेरै जानुभएको छ। परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ, नेपाली काङ्ग्रेसको नेत्री हुनुहुन्छ। पुष्पकमल दाहालजीहरू बोल्दैन, किनभने फेरि चीन रिसाउँछ, बडा कठिन छ, फेरि भारतलाई पनि खुसी पार्नुपर्छ, यहाँ बडा कठिनको अवस्था।
भन्ने
मतलब यस्ता मानिसहरूको नेपालको राजनीतिमा अगुवाई छ, लाजले एउटा बुझ्ने मान्छे चाहिँ सबले पानी पानी हुने भन्छ नि, त्यो स्थिति छ। त यो दृश्य हेर्दा नि यो बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरायौँ हामीले चीनलाई, त यस्तो निहुरमुन्टे पो बनायौँ त भन्छ, कोही फुर्ती यसरी दिन्छ। यो हो के? बीआरआई सन् 2017मा नेपालले हस्ताक्षर गर्यो, बीआरआईमा नेपाल प्रवेश गर्यो। त यो अहिले भएको चाहिँ के हो सुनौ त सर।
एकदमै धन्यवाद छ सर। र बीआरआई नेपाल चीनले सिर्जना गरेको जुन एउटा अभियान छ, नेपाल जस्तो छिमेकी देशले त्यसको बारेमा यो यतिखेर बल्ल बहसमा प्रवेश गर्दैछ, त्यो पनि ठिकै नै छ।
तर हामी भूराजनीतिक हिसाबले अति कठिन इतिहासदेखि वर्तमानसम्म भएको हाम्रो देशले यो राजनीतिक रूपमा पब्लिक रूपमा नै यसको बहस हुन आवश्यक नै छ। यो महत्त्वपूर्ण विषय हो। अब बीआरआई के हो भन्नु अगाडि हामीले एउटा देशको आवश्यकता चाहिँ के हो भनेर हेर्नुपर्छ। नेपालका दुईटा आवश्यकता एकदम खड्किला छन्। एउटा भनेको हाम्रो अहिलेको भौतिक संरचनागत अवस्था एकदम कमजोर छ। त्यो भनेको हामीसँग प्रशस्त रूपमा रेलवे लाइनहरू छैनन्, हाइवे लाइन छैनन्, ट्रान्समिसन लाइन छैनन्। विश्व बजार तन्त्रमा चाहिँ प्रवेश गर्ने, तर त्यो बजार तन्त्रमा प्रवेश गर्ने पूर्वाधारहरूको निर्माण भएका छैनन्। त्यो एउटा सत्यता हो। दोस्रो सत्यता के हो भने हामीसँग विश्व बजार तन्त्रमा प्रवेश गर्ने सामानै छैन, उत्पादनै छैन। हामी त कि बाहिरबाट यसो किनेर खान्छौँ अथवा यहीँका तलब सलब यताउता बाँड्दैमा देशको सबै सम्पत्ति सकिहाल्छ। अझ भनौँ हामी त ऋण लिएर तलब खाएको अवस्था छ। यो अवस्थामा यदि साँच्चै समृद्धि भनेको आर्थिक उपार्जन गर्ने हो र विश्व व्यापारमा प्रवेश गर्ने हो भने हामीले यो दुईटा समस्या समाधान गर्नै पर्छ। एउटा हाम्रा भौतिक संरचना निर्माण र दोस्रो ती भौतिक संरचनाको माध्यमबाट व्यापारमा प्रवेश गर्ने उत्पादन। दुईटा नभइकन हुनेवाला छैन। यी दुईटा हाम्रा आवश्यकता हुन् भने अब बीआरआई भने के हो भन्ने बुझ्न आवश्यक छ। बीआरआई यो संयोग हो, यो नेपालले अनुरोध गरेर बीआरआई बनाएन। यो चाइनाको नेतृत्वमा विश्वमा यी दुईटा कुरा, भौतिक पूर्वाधारहरूको विकास र आर्थिक उत्पादनलाई जोड्ने एउटा अभियान चाइनाले सिर्जना गरेको झन्डै 13-14 वर्ष अगाडिदेखि अहिलेका राष्ट्रपति सत्तामा आएपछिको सिर्जना हो। यो संयोग कस्तो परिदियो भने नेपाल जस्तो देशका दुईटा महत्त्वपूर्ण आवश्यकतालाई चाइनाको बीआरआईका दुईटा खाले अभियानले छुने देखियो। त्यो हिसाबले नेपाल यो अभियानमा समाहित हुने, यसमा प्रवेश गर्ने, यो त ढिलै भइसक्यो। यो त हामीले ढिलो भइसक्यो।
ढिलो भइसक्यो,
हामी विश्वमा झन्डै 120वटा देशहरू यसमा प्रवेश गरेर विभिन्न ढङ्गका गर्दैछन्। जसले हामीलाई यो बीआरआई भनेको चाइनाको ऋणको पासो हो है भनेर भन्छन् नि, तिनीहरू पनि प्रवेश गरेर आफू चाहिँ अगाडि बढिसकेका छन्। त्यो हुनाले यो प्रवेश गर्ने कुरा ढिलो भइसकेको हो। त्यसमा यो अहिले नेपालले जे गर्दैछ यो ठिकै गर्दैछ, प्रवेश गर्नुपर्छ नेपाल, यो गर्नु पर्थ्यो।
अर्थात् बीआरआईमा प्रवेश गर्नु जरुरी छ, जरुरी छ।
अहिले उसले ढिलो भइसकेको थियो। यो 10 वर्षसम्म हामी त्यत्तिकै अल्टाल गरेर हाम्रो रुममा लिएर बस्यौँ। यसमा अब विभिन्न त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू छन्, विभिन्न छन्, हामी त्यस्तो माहौल पनि सिर्जना गर्न सकेनौँ। तर जुन तिन ढङ्गले यहाँ अहिले आइपुगेको छ यो नराम्रो पक्ष छैन। हुनाले बीआरआईलाई हामीले अपनाउने भन्ने भन्दा पनि नेपालका आवश्यकता पुरा गर्न बीआरआईलाई प्रयोग गर्ने नेपालको नीति हुनुपर्छ र त्यो चाहिँ एकदम
बीआरआईलाई नेपाल सापेक्ष प्रयोग गर्ने नीति हुनुपर्छ।
नेपाल गर्ने हुनुपर्छ र त्यो अनुसारमा जानका लागि हाम्रो यी बहसहरूले मद्दत गर्लान् भन्ने लागेको छ। त्यो महत्त्वपूर्ण छ। जहाँसम्म यो अहिले चाहिँ जुन सहमति भएको छ, यो ऋण हो कि यो बहस बीआरआई एकदम एकदम एकदमै
यो के हो? यो वास्तवमा यो पनि अलिक कन्फ्युजन, मानिसमा दुविधा छ कि बीआरआई अन्तर्गत अनुदान दिन्छ कि त्यो ऋणै हो, के हो? काङ्ग्रेस भन्छ एकदम टाढा बसेर होइन होइन होइन, हामी चाहिँ ऋणमा चाहिँ कुनै हामीले सम्झौता या हस्ताक्षर गरेका छैनौँ है भन्छन्।
एकदम एकदम
कैयौँ कम्युनिस्टका, मैले सरी टु से अलि त्यो बेजिङको दाना पानी खाने मानिसहरू चाहिँ उनीहरू के भन्छन् भने न न यो त हो नै हो नै भइसक्यो भन्छन्।
एकदमै एकदमै हो
अब अलिकति कम्युनिस्ट ब्लकहरू चीन रिसाउँछ भनेर फेरि अलग ढङ्गले यो के हो, के हो?
यो चाहिँ यो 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 विचारका आधारमा, जस्तै कम्युनिस्ट काङ्ग्रेसका आधारमा बहसको विभाजन भएको देश चाहिँ यो नेपाल मात्रै होला, अन्त चाहिँ त्यस्तो देखिँदैन विषयलाई होइन।
नेपालमा राष्ट्रिय हितको विषयलाई केन्द्रमा राखेर कहिले गर्दैन।
यो चाहिँ सोचको आधारमा त्यो एक खालको पूर्वाग्रह नै हो। त्यो ढङ्गको बहस आवश्यकै थिएन। यो चाहिँ देशको हिसाबले गर्नुपर्छ बहस।
यो ऋण हो कि के हो, यो सुनौ त।
अब यो बीआरआई चाहिँ समग्रमा के हो भने बीआरआई चाहिँ एउटा अभियान हो। बीआरआईमा चाइनाको प्रस्ताव के थियो भने सबै देशहरूलाई हामी संयुक्त रूपमा लगानी गरौँ, यी पूर्वाधारहरू निर्माण गरौँ, त्यसले अरू देशलाई नै फाइदा हुन्छ, चाइनालाई नै फाइदा हुन्छ, समग्र रूपमा विश्वमा समृद्धि सिर्जना गर्ने एउटा अभियान हो भनेर चाइनाले प्रस्ताव गरे हो। त्यो अभियानमा हामी जो जो संलग्न हुन सक्छौँ संलग्न हौँ भनेर उसले अभियान चलायो। अहिले सयौँ देशहरू त्यसमा संलग्न छन्। अब के हो त समग्रमा भन्दा बीआरआईको उद्देश्य भनेको संयुक्त लगानी हो। दुई देश बिचमा लो चाइना पनि त्यसमा प्रवेश छ, अरू देश पनि त्यसमा प्रवेश छन्, हाम्रा संयुक्त योजनाहरू हुन्छन्, ती योजनामा संयुक्त रूपमा लगानी गरौँ, कसले के सक्छौँ त्यो हालौँ र त्यो परियोजनाहरू सफल बनाऊँ, त्यसमा कनेक्टिभिटी परियोजना जस्तै भौतिक संरचनाहरू निर्माण र औद्योगिक उत्पादन, त्यसलाई आर्थिक कोरिडोर पनि भन्छन् उनीहरूले, यी सँगसँगै लैजाउँ, जसले गर्दा समग्र रूपमा यी आर्थिक उत्पादन होस्, ती आर्थिक उत्पादनलाई सहज रूपमा व्यवस्थापन होस् भन्ने छ।
दुवैले मिलेर लगानी गर्ने, त्यसमा अनुदान दिन्छ कि दिँदैन चीनले, यो अलिक प्रश्न होस् भन्न खोज्या।
दुवैले मिलेर गरौँ। अब यसमा के छ भने प्रश्न हुन आवश्यक के छ भने समग्रमा विश्वव्यापी एकदमै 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 एकदम महत्त्वपूर्ण छ।
यो तपाईँ जतिको मान्छे पाउन कम पर्छ कि कम पाइन्छ, त्यस कारण मैले यो प्रश्न पारिदिनुहोस् कृपया।
बीआरआईको यो संयुक्त लगानी हो। लो चाहिँ 1 करोड रुपियाँ लाग्छ भने 50 लाख तपाईँ हाल्नुहोस्, 50 लाख म हाल्छु, संयुक्त रूपमा बनाऊ, यसले दुवैलाई फाइदा हुन्छ भन्ने नै हो। अब म चाइना भए 1 करोड रुपियाँ लगानी लाग्छ, तपाईँसँग 50 लाख छैन भने त्यो 50 चाहिँ म हालिदिन्छु नि त, अहिले ऋणको रूपमा हालिदिन्छु अथवा सहुलियत रूपमा दिन्छु।
ऋण,
होइन त्यति मात्रै होइन, अझ यसो गरौँ न त, म त्यसो भए 70 चाहिँ मै बेहोर्छु, 30 मात्रै ऋण गरौँ न त। अब हेरी हेरी परियोजना ऊ अनुसार हेरेर हो। यो समग्रमा यसको अवधारणा भने चाहिँ संयुक्त लगानी नै हो एकदमै।
संयुक्त लगानी त्यो तिर्नुपर्छ, त्यो अनुदान होइन, होइन अवदान।
त्यो लगानी तिर्नुपर्छ होइन अवधारणागत रूपमा, तर यसमा धेरै कुराहरू छन्। यसमा 3-4 लेयर छ। एउटा स्टेट स्टेट बिचमा राज्यको, अर्को चाहिँ निजी क्षेत्र बिचमा, अरू चाहिँ निजी ब्याङ्कहरू बिचमा, यो विभिन्न तहमा छन्। जस्तै निजी ब्याङ्कहरूबाट कुनै पनि लगानी नल्याउने भन्ने नेपालको नीति छ, त्यो हुनाले यो त्यो निजी स्तरको लगानी होइन, हुँदैन नेपालको सन्दर्भमा। तर चाइनाले के पनि गरेको छ भने संयुक्त लगानी भए पनि आधा चाहिँ ऋणको रूपमा लैजाउँ, आधा चाहिँ म सहयोग गर्छु नि त, मसँग अलि धेरै पैसा छ पनि भनेको छ विभिन्न देशहरूमा। तर चाइना एक कदम अगाडि बढेर के गरेछ नेपाललाई योचोटि भने विशेष सहुलियत चाहिँ दिएको देखियो फ्रेमवर्कको सन्दर्भमा।
यो फ्रेमवर्कको कुरा, फ्रेमवर्कमा के हो यो,
अब जसरी नेपालले जुन ढङ्गको नेपाली काङ्ग्रेस र एमाले मिलेर जुन एकदम गहन छलफल गरेर फ्रेमवर्क ल्याए त्यो राम्रै गरे। यो चाहिँ नभए त जुन प्रधानमन्त्री जाने थाहा पनि नपाउने गएर सही गरेर आउने हाम्रो परम्परागतलाई ब्रेक गरेर एउटा कार्य दलै बनाएर छलफल गरेर निकै आन्तरिक तयारीका साथ कम्प्रोमाइज गरेर ल एमाले भनेको पनि नहुने, काङ्ग्रेसले भने नहुने, कुनै बिच बाटो लिउँ न त भन्ने जुन प्रयत्न गरे त्यो राम्रो राम्रो सुरुवात लिन्छु म, त्यसलाई सकारात्मक रूपमा लिन्छु। र त्यसमा चाइनाले मोटामोटी हुबहु नै ओके नै गरेछ।
त्यो के हो, त्यो फ्रेमवर्क भने त्यो फ्रेम जुन बनाए नि उनीहरूले काम गरे, एउटा छलफल गरे अनि त्यो फ्रेम बनाए।
त्यो चाहिँ कस्तो के अब विशेष
त बीआरआई त उस बेलादेखिको छ, नेपालका लागि अलग्गै बीआरआई, अर्को देशका लागि अलग्गै बीआरआई हुन सक्छ र?
हुँदैन, फ्रेमवर्क रूपमा हुँदैन। तर बीआरआईको एउटा पक्ष चाहिँ के छ भने जस्तै विश्व ब्याङ्कहरूले गर्यो भने चाहिँ सबै देशले एउटै फ्रेमवर्क हुन्छ भने बीआरआईको चाहिँ के छ भने यो हरेक देशसँगको गर्ने सम्झौता फरक फरक ढङ्गले कार्यान्वयन फ्रेमवर्क चाहिँ फरक फरक गर्ने। नभए त 10वटा देश मिलो एउटैमा सही गर्यो त्यही डकुमेन्ट सबैलाई हुन्थ्यो नि। त्यसो नगरेर चाइनाको चाहिँ नेपालसँगको फ्रेमवर्कमा छुट्टै सही गर्ने, बर्मासँगकोमा छुट्टै सही गर्ने, भियतनामसँग छुट्टै सही गर्ने गर्नुको मतलब हरेक देशका आफ्ना आफ्ना आवश्यकता र प्राथमिकता छन्, ती आधारमा फरक ढङ्गले होस् भन्ने प्रयत्न चाइनाको देखियो। त्यसअनुसार नेपालले अलि राम्रै फाइदा लिन खोजेको देखिन्छ अहिले आएर। भलै नेपालले बीआरआई फ्रेमवर्क भनेको कस्तो लगानीको तरिका के हो र यसको कार्यान्वयनको तरिका के हो, यो दुईटा विषयलाई समेटिएको कुरालाई फ्रेमवर्क भनिएको हो।
अच्छा, यसमा यो अलिक क्लियर गरिदिनुहोस्। यो अनुदान अन्तर्गत चाहिँ आउने होइन, यो ऋण अन्तर्गतै हुने हो कि अनुदान पनि हुन्छ ऋण पनि हुन्छ, दुवै हुन्छ, दुवै
अब यसमा यस्तो छ, हुन्छ ऋण पनि हुनसक्छ, दुवै पनि हुनसक्छ। यसमा नेपालले चाहिँ अनुदान मात्रै होस् भनेर लेखाउन चाहेको थियो, तर चाइना त्यसमा तत्पर भएन।
मानेन त्यो।
नमान्नुको कारण छ, चाइनाको तर्फबाट हेर्दा नमान्नुको कारण चाहिँ के छ भने यो चाहिँ संयुक्त लगानीको यो कुनै दान होइन भन्ने जुन एउटा अभियानको मेसेज हो त्यो चाइना प्रष्ट छ। त्यो चाहिँ फेरि संयुक्त देशसँग गरिएको कुरा हो, नेपाललाई मात्रै छुट्टै कुरै होइन त्यो। तर उसले नेपालसँग चाहिँ अनुदान हुनसक्छ, तर यसलाई चाहिँ ऋणको बाटो क्लोज गरेर यसमा चाहिँ कुनै लगानी नै नहुने वातावरण गर्नु हुँदैन भन्ने उसको प्रयत्न देखियो।
अब अहिलेको जो हस्ताक्षर भयो नि, यो चाहिँ के ऋण प्लस अनुदान दुवैका लागि बाटो खोलेको त यहाँ किन काङ्ग्रेस र कम्युनिस्ट किन भिडिरहेछन्?
दुवै हुन बाटो खुलै छ।
एउटा भन्छ हामीले ऋणमा काहीँ हस्ताक्षर गरेका छैनौँ भन्छ, अर्कोले होइन हो किन ढाँटेको भन्छ।
अब यो दुवैले
यो के हो? यो प्रधानमन्त्री स्वयंले नै ऋणमा गरेका छैन भने परराष्ट्र मन्त्रीले पनि त्यही भनिन्, तर अरू के हो जस्तै,
यो ऋण अहिलेको जुन शैलीले चाहिँ छैन, यो अहिले उहाँले गरेको हो, उहाँहरूले भने सही नै हो। उहाँहरूले जे सही गरेर आउनुभयो त्यो मैले ऋण लिएँ भनेर सही गरेको होइन।
तर त्यसका लागि बाटो खोलेको हो।
तर अब के हो भने बाटो त अब बीआरआईमा सही गर्नु नै त्यो बाटो खुलिसकेको थियो, 17मै खुलिसकेको थियो।
सत्रमै खुल्यो।
त्यो अब अहिले आएर चाहिँ अझ डिटेलमा गएको मात्रै हो, ठुलो रूपमा।
तथापि यहाँ यो जुन वाक भन्छ नि, वाक चाहिँ एकदम युद्ध जस्तो, एकले अर्कालाई आक्षेप लगाउने, कैयौँ सञ्चार माध्यमहरूमा पनि यो चर्चा, त्यो आन्तरिक राजनीतिको प्रभाव
त्यो चाहिँ आन्तरिक राजनीति हो। अब यस्तो दुई चारवटा कुराहरू छन्। बीआरआई चाहिँ यो चाइनाको ऋणको पासो हो भनेर भारत लगायत पश्चिमाहरूले एक खालको विश्वव्यापी हुइयाँ फैलाइदिए, अनि त्यो हुइयाँको असर यहाँ पनि पर्यो, राजनीतिक रूपमा पनि पर्ने नै भयो।
फैलाए।
अनि के पनि रह्यो भने यहाँका हो, हामी प्रक्सीमै छौँ, एकदमै हो, एकदमै हो, हामी छदमा छ, हामी चाहिँ हो हो
यसको अर्थ प्रक्सी प्रकृतिको युद्ध भइरहेको छ, प्रक्सी वार, छद्म युद्ध भन्छ नि। त कोही दिल्लीबाट हेर्छ, कोही वासिङटनबाट, मतलब दाना पानी खाने, वासिङटनको दाना पानी खाने, दिल्लीको दाना पानी खाने र बेजिङका दाना पानी खानेहरू बिचको एक खाले लडाइँ हो यो।
अब दाना पानी नै खाएर लडाइँ गरे गरेनन् थाहा छैन, तर कस्तो देखिन्छ भने यो चाहिँ अलिकति यो चाहिँ विश्वव्यापी यो चाहिँ द्वन्द्व छ, शीत युद्ध छ, अहिले दोस्रो शीत युद्ध चर्केको छ। यो दोस्रो शीत युद्धमा पश्चिमा र चाइना बिचकै शीत युद्ध हो। त्यसलाई नेपाल जस्ता साना देशहरूले ती दुईतिरका भाषाहरू बोलिदिनुपर्ने बाध्यताहरू हुन्छन्, जुन पहिलो शीतयुद्धको बेला जब सोभियत युनियन र अमेरिका बिचको नेतृत्व गरेको शीतयुद्ध बेला पनि थियो, र ती भाषा बोलिदिनु पर्ने क्रममा यी कुराहरू आएका पनि छन्। समग्रमा देशमा ऋण ल्याउनु हुँदैन, ऋण ल्याएर हामीले ठुलो गर्नु हुँदैन भन्ने कुरा ठिकै हो त्यो, तर नेपालले यति धेरै ऋण ल्याएको छ, अहिले विश्व ब्याङ्कबाट ऋण ल्याएर हाम्रा चाहिँ सङ्घीय यो चाहिँ संरचनाहरू हाम्रो पालिकासम्म पुग्ने हामी ऋण लिएका छौँ।
आन्तरिक र बाह्य गरेर 26 खर्ब हामी ऋणमा छौँ।
बीआरआईको लागि बहस हुनुभन्दा एक महिना अगाडि मात्रै वर्ल्ड ब्याङ्कसँग 25 करोड डलर बराबरको सही गरेको यही सरकारले हो। अब कुनै कुनै ऋण चाहिँ कहीँ पब्लिक बहसै जाँदैन, 25 करोड भनेको कति खर्ब रुपियाँ चाहिँ हामी, अर्ब रुपियाँ चाहिँ हामी उसै सही 25 अर्ब रुपियाँ चाहिँ सही हानिसक्यौँ। अब यतापट्टि चाहिँ परियोजनाहरूमा गर्ने कुरामा चाहिँ यो बहस सिर्जना गर्ने, अरू देशसँग कहिले अरू निकायबाट ल्याउनेमा नगर्ने चाहिँ अलिकति भूराजनीतिक रूपमा चाहिँ अलिक कच्चापना नै हो। किनभने चाइनाको चाहिँ ऋण हामी थोपै ल्याउनु हुँदैन, अन्तको चाहिँ हामीलाई समस्या छैन भन्नु चाहिँ पूर्वाग्रह हुन्छ।
यहाँ यही
तर विदेश अन्तबाट ऋण ल्याएर अनि हामी विकास ठुल्ठुला रेल कुदाउनुपर्छ भन्ने गर्नु हुँदैनमा चाहिँ फेरि राम्रो कुरा छ त।
सर, यो 10वटा परियोजनामा अहिले हस्ताक्षर भएको छ नि, छरे सुरुङ मार्ग होस् वा खड्गवलीले चुनाव जितेको जिल्ला झापामा त्यहाँ एउटा पार्क निर्माण गर्ने होस्, अथवा त्यहाँ स्पोर्ट्स अथवा मदन भण्डारी विश्वविद्यालयको कुरा आयो, अथवा शेरबहादुरको ले चुनाव जितेको जिल्ला डडेलधुरामा एउटा खेलकुद बनाइदिने, खेलकुदको मैदानहरू बनाइदिने, अथवा यस्तै कुनै रङ्गशालाहरू बनाउने वा 220 केही प्रसारण लाइनमा चिनले लगानी गर्ने, यी सबै जे जति 10वटा परियोजना छनौट भएको छ नि, यसमा आउने लगानी के हो?
तर अब यस्तो छ,
यो बीआरआई अन्तर्गत अब जति पनि चिनले छिमेकी देश वा अरू मित्र राष्ट्रहरूमा लगानी गर्छ, बीआरआई अन्तर्गत मात्रै गर्छ कि अरूमा पनि गर्छ, अनुदान वा ऋण?
अब यस्तो छ सर, यो 10वटा परियोजना कसरी निर्माण हुन्छन् भन्ने कुरो अहिले त्यो कुनै क्लियर बनेको अवस्था छैन।
आउने दिन
यी चाहिँ हाम्रा प्राथमिकता हुन् भनिएको छ, चिनले त्यसलाई स्वीकारेको छ, त्यसलाई चाहिँ सही भएको छ। अब हरेक परियोजनाका आफ्ना आफ्ना सम्झौता हुन्छन्, अनि हरेक परियोजनामा त्यसो भए यो खर्च चाहिँ कसरी सिर्जना गर्ने भन्ने सम्झौता हुन्छन्। यो सम्झौताको ओभरअल फ्रेमवर्क चाहिँ कसरी अहिले सही भयो त भन्दा हामी बनाउन तयार छौँ, तर हाम्रो आशय चाहिँ अनुदानमा को रूपमा चिनले बनाइदिनुपर्छ भन्ने नेपालको आशय प्रष्ट देखिन्छ। त्यो आशयमा चिनले सकारात्मकता देखाएको देखिन्छ। अन्य चिनले बीआरआईका लागि अन्य विभिन्न देशहरूसँग गरेको सम्झौताभन्दा अलि बढी लचक, अलि बढी अनुदान केन्द्रित चाहिँ देखिन्छ यसमा। त्यसमा त्यो हुनाले आरजु देउबा राणाले भन्नुभएको अथवा प्रधानमन्त्रीजीले भन्नुभएको हामीले ऋणमै सही गरेर आएका होइनौँ है भन्ने कुरा सही हो। त्यो सही गर्न बाँकी नै छ। त्यो चाहिँ कहाँ पुगेर मात्रै हुन्छ त भन्दा त्यो चाहिँ जुन हरेक परियोजनाका छुट्टा छुट्टै सही हुन्छन्। त्यो जस्तै रङ्गशाला बनाउने भनेपछि अब यति करोड लाग्छ, यो करोडमध्ये कति चाहिँ के भन्ने त्यो बेला सही हुने हो। अब यो चाहिँ टोखा यो छरेको चाहिँ गर्ने भनेको छ, त्यसमा लाग्ने खर्चमध्ये यो चाहिँ यति हुने भन्ने अब पुग्ने हो। अहिलेलाई चाहिँ समग्रमा सहायताको रूपमा अगाडि बढ्ने भन्ने छ। सहायता चाहिँ एउटा राम्रो पक्ष यसले के गरिदिएको छ भने अनुदान भन्नेलाई प्राथमिकता दिएको छ। दोस्रो, सहायतागत ऋण भनेको चाहिँ यो चाहिँ व्यावसायिक ऋण हुँदैन, जसले गर्दा न्यून ब्याज अथवा ब्याज बिनाको ऋण पनि हुनसक्छ। त्यतातिर नेपालतिर चाहिँ अलि बढी नेपालको मागलाई अलि बढी चीनले प्राथमिकता दिएको प्रस्तुत भएको चाहिँ देखिन्छ।
चीन मतलब उदारतापूर्वक प्रस्तुत भएछ।
किन यसरी हेर्नुपर्छ हामीले, चीनले त एउटा देशसँग गरेको सम्झौता होइन नि, यसले त धेरैवटा देशसँग गरेको छ। ती सम्झौताहरूसँग कुन देशसँग कसरी सम्झौता गरो यो बीआरआईकै लागि भनेर हेर्ने हो भने नेपालतिर प्रयोग गरेको भाषा, नेपालले प्रस्तुत गरेका जुन फ्रेमवर्क थियो त्यसमा चीनले धेरै तलमाथि गर्न चाहेन। एउटै के भने अनुदान मात्रै भन्ने शब्दले मा चाहिँ उनीहरूको असहमति रह्यो, त्यसमा अलिकति ओपन गराएर आए। न कि नेपालको अहिलेको यो भ्रमणले प्रधानमन्त्रीले म ऋण लिन्छु भनेर सही गरेर आएको चाहिँ होइन, त्यो कुरा सही हो, त्यो पुग्नै बाँकी छ त्यहाँ। यो फ्रेमवर्कले अब कस्तो खालको मोडालिटी हुने हरेक परियोजनागत रूपमा भनेर पुग्न बाँकी छ। तर ऋण चाहिँ लिँदै लिन्न भनेर नि सही गरेको छैन र चाहिँ म ऋण लिन्छु भनेर पनि सही गरेको छैन, यति मात्रै हो।
नेपालका सवालमा चीन यति लिबरल अर्थात् उदार ढङ्गले किन पेश भयो?
यस हो। किन
के स्वार्थ छ उसको, अथवा के छिमेकी गरिब देश अथवा नेपालमा कम्युनिस्टहरू भएकोले पनि छन्, यिनीहरूप्रति अलिक सफ्ट कर्नर राख्नुपर्छ भन्ने कारणले के, अन्यथा जो मैले अघि भने दिल्ली निकटका ठानिनेहरू, स्वनामधन्य बुद्धिजीवी भन्ने, उनका नजिकका मिडियाकर्मी वा अरू खाले विभिन्न छन् नि, विभिन्न खाले राजनीतिक मानिसहरू वा प्रशासनिक र पश्चिमाहरूसँग निकट ठानिने, आफूलाई त्यसरी एडभोकेसी गर्न चाहने उनीहरू कोलाहल मचाइरहेछन्। यो के हो त?
यो चाहिँ चीन अलिकति नेपालप्रति हुनुमा धेरै कारण छ, उसको आन्तरिक कारणहरू पनि छन्। जस्तै नेपालमा अब यो चाहिँ सम्झौता त्यो नभएको भए राजकीय एक खालको भ्रमण सकिसकेपछि राष्ट्रपतिसँग चाहिँ संयुक्त वक्तव्य आइसकेपछि भोलिपल्ट गएर बीआरआई सही गर्न चीन तयार हुने, नेपालको प्रयत्न गरिरहने, त्यसले के देखाउँछ भने दुवै पक्ष आतुर थियो। यो जसरी पनि यो नगराउनु, यो फेलर हुनु भनेको दुवै पक्षलाई राम्रो हुँदैन भन्ने महसुस गरेरै चीन अलिकति लचक भएको, नेपालले पनि थोरै कम्प्रोमाइज गरेको अवस्था हो। यो आफूले यो संसारमा भूराजनीतिमा अथवा द्विपक्षीय सम्बन्धमा मैले भनेको हुन्छ भन्ने कुरो हुँदै हुँदैन, त्यसमा कम्प्रोमाइज हुनैपर्छ। त्यसमा यो नेपालको टोलीले जुन सदासदा जुन ढङ्गको गर्यो त्यो अलि परिपक्वतै गर्यो, त्यो नगरी गरेर मेरो कुरा हुनै पर्थ्यो भनेर मात्रै भए कहिलेकाहीँ त्यो आफूले भनेको संसारमा हुँदै हुँदैन। चीन किन लचक भयो भन्दा धेरै लचकै भनेर पुरै पनि होइन, उसको आफ्नो फ्रेमवर्क छ, उसको आन्तरिक कारण छन्। यो त नेपाल भनेको यो त तिब्बतको छेउमा छ, उसका आफ्ना पश्चिम चाइना चाहिँ उसको धेरै सेन्सिटिभ र धेरै विकास गर्न चाहेको ठाउँ छ। दक्षिण एसियाको गेटद्वार नै नेपाल हो। अब इन्डियासँग प्रत्यक्ष आफ्नो हुने अवस्था तत्काललाई देखिँदैन। हिमालयको माध्यमबाट दक्षिण एसियामा प्रवेश गर्ने सबैभन्दा महत्त्वपूर्ण द्वारै नेपाल हो। अन्त यस्तो यो ढङ्गको चाहिँ चीनप्रति सदस्यता राख्ने जनसङ्ख्यादेखि लिएर यो चाहिँ भौगोलिक रूपमा यति सहज वातावरण अर्को हुनै सक्दैन। यही तहको अरू देशहरूसँग निकाल्न चीनले धेरै प्रयत्न गर्नुपर्छ। यही जस्तै चीनको ठुलो जनसङ्ख्या चाहिँ अब यो पश्चिमतिर जुन सेटल छ त्यहाँ धेरै कृषिगत अथवा अन्य उत्पादनहरू पनि हुँदैनन्, त्यसलाई सहज रूपमा सप्लाई गर्नलाई दक्षिण एसिया नेपाल सबैभन्दा उसको लागि बेजिङबाट लासामा ल्याएर चामल खुवाउनुभन्दा त नेपालबाट लान यहीँ फुत्त डाँडो कट्ने बित्तिकै पुगि नै हाल्यो। उसका धेरै आन्तरिक कुराहरू पनि छन्, त्यो राजनीति पनि छ, आन्तरिक राजनीति, आर्थिक पनि छ, अब अर्को पनि छ।
नेपालबाट कसरी निर्यात छ? नेपाल नै स्वयं विदेशबाट आयात गर्छ होइन?
गुदेर गर्छ।
हाम्रो निर्भरता भयानक विदेश छ, यहाँको जनशक्तिको यो हकिकत छ, त्यो त्यसरी सोच्छ
अब चीनको हो तर छ नि यत्रो उत्पादन छ। नेपाल त संसारको सबैभन्दा उत्पादनशील देशमध्ये हो। यसमा धेरै माथिल्लो उचाइमा हुने उत्पादनदेखि धेरै तलसम्म उत्पादन हुने, हामी त नगरेर पो त गति छोड्यौँ।
होइन?
त्यो त 30 वर्ष अगाडिसम्म हामीले त 30 वर्ष अगाडिसम्म चामल निर्यात गर्थ्यौँ नि।
ठाउँ छ, जमिन छ त्यो ढङ्गको।
हामीले कति खर्बको चामल बङ्गलादेश पठायौँ, बङ्गलादेश आफैमा एउटा चाहिँ उत्पादन गर्ने ठाउँ हो, कति इन्डिया पठायौँ, हामीले कहिले किनेरै खाएनौँ नि। हामी त अब हाम्रो अहिलेको यो छोटो हाम्रो देशको इतिहासमा यो 30 वर्ष के गर्छ, केही पनि होइन। त्यो बेलामा अलिकति गडबड भयो, बेग्लै कुरा भयो, तर हामीसँग के छैन उत्पादन गर्न? हामीसँग भौगोलिक वातावरण छ, पानी छ, सिँचाइ गर्ने ठाउँ छ, तलदेखि माथिसम्मका उत्पादन हुने ठाउँ छन्। यो ढङ्गको वातावरणीय, यो ढङ्गको जनशक्ति यस्तो नेपाल जस्तो उत्पादनका लागि कहाँ छ?
त बीआरआईका सवालमा अब दुविधामा कोही रहनु पर्दैन। अहिले सरकारले ऋण पनि लिएको छैन, अनुदान पनि छैन।
छैन, पुरै अनुदान पनि छैन।
10वटा परियोजना जो भनिएको छ त्यस सवाल उप पनि भोलिका दिनमा ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ।
हो,
त्यो नेपालको आवश्यकता अनुसार दुई देशको समझदारीमा यो सब चिज हुने भयो।
हुन्छ। तर यस एउटा चाहिँ त्यहाँ के प्रश्न देखिन्छ भने सहायता जुन भन्ने छ त्यसबाट के बुझिन्छ भने उसले जुन व्यावसायिक ढङ्गको ऋणको माध्यमबाट नेपालमा चाहिँ गर्ने, जस्तै निजी ब्याङ्कहरूले लगानी गरिदिने, रोड बनाइदिने जुन खालको चाहिँ ऊ थियो त्यो चाहिँ हुँदैन। अब यदि चाइनाबाट ऋणै आयो भने पनि निर्ब्याजी अथवा सस्तो ब्याज दरको जसरी विश्व ब्याङ्कहरूबाट लिने गर्छौँ त्योभन्दा माथि जाँदैन। त्यो पनि एउटा सफलता नै मान्नुपर्छ नेपालको लागि। तर यसमा एउटा सबैभन्दा दुईवटा, यो चाहिँ एउटा चिनको आन्तरिक कुरा मात्रै गरे भएन, यो बीआरआईको सही गर्ने सवालले एउटा गजबको काम गर्यो।
के जस्तै
नेपालको आन्तरिक रूपमा नेपाली काङ्ग्रेस र एमाले अहिलेको महत्त्वपूर्ण राजनीतिक दल यिनै हुन् र आउने 8, 10, 15 वर्ष यिनै हुन्छन् जस्तो देखिन्छ।
यिनीहरू हुन्छ देखिन्छ।
देशको अन्तर्राष्ट्रिय भूराजनीतिक चाहिँ सवालमा निर्णयकर्ता यिनै हुन् अन्तिममा गएर, कसैले यताउता जे जे गरे पनि यिनीहरू बिचमा एउटा सहकार्यको वातावरण यसले सिर्जना गरिदिएको हो भने त्यो सब राम्रो राम्रो पक्ष हो। नेपालमा यो बीआरआईतर्फ प्रवेशै गर्नु हुँदैन एक ढङ्गको भनेर एउटा छुवाछुतको अवस्थाबाट काङ्ग्रेस गुज्रिरहेको अवस्था थियो। यो कुनै ढङ्गले अब सहकार्यमा पुर्याउने अहिलेको प्रधानमन्त्रीले गरेको प्रयत्न देशकै हितमा छ, यो गलत छैन। अब यस्तै खालको सहकार्य चाहिँ भारततिर गर्दा, अरू देशतिर गर्दा यही ढङ्गको मोडालिटी युज गर्न अब बाध्य हुन्छन्। कहिलेकाहीँ के भइदिन्छ भने एउटा चिजलाई गर्न खोजेको कुराले त्यसको नजिर चाहिँ अन्त पनि बसिदिन्छ। त्यो हुनाले म यो अहिले देशले आत्तिनु पर्दैन, ऋणमा सहयोग गरेर आए भने पनि यो आन्तरिक हाम्रो यो चाहिँ खुट्टा तानातानको अवस्था मात्रै हो। पुरै हामीले सिधै ढङ्गाढङ्ग पैसा ल्यायौँ भन्ने पनि छ,
माखे साङ्लो वा चिनको जालोमा फस्यो वा काङ्ग्रेस फस्यो फसाइदियो यस्तो भन्ने चर्चा गर्छन्।
त्यो बेकार कुरा हो होइन, हो त्यो होइन। म चाहिँ एउटा एकदम निस्वार्थ ढङ्गले देशको पक्षमा भन्दा चाहिँ अहिलेसम्म ऋण लिएर आउँछु भनेर सही पनि गरेका छैनन्। यो लगानी भन्ने जुन सहायतायुक्त लगानी, यो चाहिँ निर्ब्याजी अथवा कम ब्याज दरको ऋणै भयो भने पनि त्यो ढङ्गको आउन सक्छ। तर के पनि होइन भने अब चिनसँग सहकार्य माध्यमबाट गरिने सबै बीआरआई अन्तर्गतका परियोजनाहरू सबै चाहिँ अनुदान र सित्तैवाला खर्च हो भन्ने पनि सही भएको छैन। यी दुवै कुरा सही होइनन्, तर दुवै कुरा ओपन छन्। त्यसमा अब हरेक परियोजनामा नेपालले कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्छ। तर पनि के देख्छु म भने त्यो पढ्दाखेरि चीनले नेपालतिर अलि बढी सहायता गर्न खोजेको, नेपालको चाहनाहरूलाई उसले धेरै तटमट गर्न नसकेको, नभए डडेलधुरामा गएर त्यत्रो राष्ट्रिय स्तरको नेसनल पार्क के अरे खेल्ने ग्राउन्ड किन चाहियो भनेर प्रश्न पनि गर्न सक्थ्यो नि, नगरेको। नेपालले जे ल्याउँछ त्यसमा अलिकति खुला बनाइदिने, त्यो ढङ्गको नेपालको प्राथमिकतालाई उसले तलमाथि गर्न नचाहेको, त्यो जो जो पश्चिमाहरूले त हाम्रो देशमा धेरै विकासहरूका परियोजनाहरूमा नेपालले एउटा प्रस्तुत गर्ने, त्यो तिमीहरूलाई किन चाहियो, त्यस्तो हुँदैन, यस्तो चाहिन्छ भनिदिने गरेको थियो।
रङ्गशाला बनाइदिने, यसलाई कसरी हेर्ने सर, एउटा बताइदिनुहोस् त। शेरबहादुर देउवा काङ्ग्रेसका सभापति, भोलि हुने प्रधानमन्त्री, उनको जिल्लाका लागि त्यो एउटा परियोजना प्रस्ताव, अनि फेरि खड्गप्रसाद ओली चुनाव जितेको जिल्ला झापा, त्यहाँ अर्को फेरि पार्क निर्माण गर्ने इन्डस्ट्रियल पार्क बनाएको छ, चीन नेपाल मैत्री पार्क भनिएको छ, अनि मदन भण्डारी विश्वविद्यालयको कुरा गरिएको छ।
अगाडि नै त्यो चाहिँ
यो के अलिक पावर सेन्टरहरूलाई काहीँ न काहीँ यसो प्रयोग गर्न चिनले चाहेको अथवा कुनै के अथवा यिनले आफै प्रस्ताव गरे हाम्रा लागि, मतलब त्यो तहसम्म गिर्न सक्छन्, किनभने आफ्ना लागि आफ्नो हिसाब मात्रै एउटा देशसँग त्यसरी भन्न सक्छन्, समग्र राष्ट्रको कुरा भन्दा
अलि होइन, यो यिनीहरूले आफै प्रस्ताव। अब यो अब डडेलधुरामा रङ्गशालामा बन्नु ठिक छ, बन्नुपर्छ, यो सबै काठमाडौँ वरिपरि केन्द्रित हुनु हुँदैन, त्यो आफ्नो ठाउँमा ठिकै छ। तर आफै नेतृत्व गर्ने अनि आफ्नै ठाउँलाई कस्तो कस्तो राजनैतिक म्यासेज चाहिँ सही नजाँदो रहेछ त्यो। तर चीनले यी नेताहरूको आफ्नो आफ्नो क्षेत्रमा बनाइदियो भने यी खुसी हुन्छन्, त्यतातिर ओके गरिदिउँ भनेर चीनको प्रस्ताव हुँदै होइन, यो हामीले गरेका प्रस्ताव हुन् र गरे उसले चुप लाग्यो।
यताबाट प्रस्ताव गरेपछि उसले चुप लाग्यो, ठिकै छ भन्ने।
यो देशले ल्याएको प्रस्तावमा उसले यता गर त्यता नगर नभनेको र विगतदेखि नै चीनको त्यो एउटा सही राम्रो पक्ष के छ भने उसले नेपाल देशले गरेको प्रस्तावमा यो चाहिँ नगर यो चाहिँ गर यतातिर हुन्छ भनेर अहिलेसम्म भनेको पनि छैन।
म सरसँग अर्को विषयमा प्रवेश गरेँ।
एकदम एकदम
तपाईँले के भन्नुभयो भने तपाईँ विकास र भूराजनीतिको प्राध्यापक,
एकदम एकदम
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जो सरकार बनाए, आउने दिनमा 8-10 वर्षसम्म, 10-15 वर्ष पनि यिनकै सम्भावना हुन सक्छ। यो चाहिँ एउटा विश्वसनीय वातावरण ठिकै ठिकै हो भन्ने खालको तपाईँले कुरा भन्नुभयो। जहाँ यो वेस्टमिन्स्टर प्रकृतिको यो सिस्टम हो होइन, जो संसदीय व्यवस्था अर्थात् बहुदलीय प्रजातन्त्र जे नाममा प्रयोग गरौँ, लोकतान्त्रिक गणतन्त्र जे भन्छ, त दुई ठुला दल जसको अलिकति पुरानो इतिहास पनि छ, संसदमा उनीहरूको प्रतिस्पर्धी छ, एउटा मार्क्सवादी लेनिनवादी हुँ भन्छ, अर्को के समाजवादी के हिजो प्रजातन्त्रवादी हुँ भन्थ्यो, अहिले लोकतन्त्रवादी हुँ भन्छ।
भन्थ्यो।
अनि त्यो कहाँ त्यो दुईटा मिलेर जाने यो विचार, सिद्धान्त, वाद, आदर्श, इतिहास, परम्परा, मूल्य, मान्यता, यी सबै हिसाबले कसरी ठिक भन्नुभयो तपाईँले?
यो मैले यिनीहरू मिलेर जाने कुरालाई ठिक बेठिक भनिनँ, तर के छ भने देशको अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा राष्ट्रिय नीति हुनुपर्छ। पार्टी एउटा आउँदा एउटा नीति, अर्को आउँदा अर्को नीति जुन हुने कल्चरको विस्थापना भएको थियो, यो बहुदल कालदेखि सुरु भएको थियो। त्योभन्दा पहिला राष्ट्रिय स्तरको एउटै हुन्थ्यो। अब यो चाहिँ यो विचारका आधारमा दक्षिणतिर फर्केको विचारवालाको पार्टी एउटा, उत्तरतिर फर्केकाहरूको अर्को भन्ने ढङ्गको जुन आयो, त्योबाट अलिकति निस्केर आन्तरिक छलफल गरेर राष्ट्रिय नीति नै बनाउन खोजेका हुन् भने त्यो सकारात्मक हो भनेर सन्दर्भमा चाहिँ मैले जोडेको हुँ। न कि यी दुईटा मिलेर देशको सरकार चलाइरहने भन्ने कुरा त्यो सम्भव पनि देख्दिनँ म, र त्यसले कुनै गतिलो अथवा अगतिलो गर्ला भन्ने त्यस्तो पनि छैन।
तर गइसक्यो नि त।
अब यो अहिलेको चाहिँ यो चाहिँ
विगतमा मिलेर चुनाव लडे काङ्ग्रेस र माओवादी लगायतका, अनि विभिन्न समयमा विभिन्न घटना, राजनीतिक घटना पनि घट्यो। फलत अहिले होइन हामी दुई मिलौँ भनेर मार्क्सवादी लेनिनवादी र अर्को लोकतन्त्रवादी भन्ने मिलेर बाँडीचुँडीमा गयो।
अब
अनि जो डेमोक्रेसीको जो मर्म आत्मा भन्छ नि, त्यो आदर्श पक्षहरू प्रतिपक्ष निरीह छ, कुनै पनि घटनामा बोल्न सक्ने हैसियतै राख्दैन। ऊ त कुन दिन म सरकारमा जाउँ भनेर यसो खुट्टो उचालेर बसेको छ। अनि यो डेमोक्रेसी हो कि के क्रेसी हो? यो
अब यो त यो मिलिजुली क्रेसी नै हो, यो डेमोक्रेसी त अब यो के भन्ने यसलाई। अब कस्तो देखियो भने यो चाहिँ अहिले तत्कालीन यो संसदीय गणितले सिर्जना गरेको संयोग मात्रै हो भन्छु म। एमाले र काङ्ग्रेस अहिले उनीहरू मुख्य राजनीतिक दल भएको हिसाबले र उनीहरूको धेरै विषयहरू यो देशमा राजनीतिक प्रतिस्पर्धा गर्ने नै यी दुईटा नै हुन् अहिलेलाई तत्काल रूपमा हेर्दा। अन्य दलहरू, अन्य शक्तिहरू यो कमजोरै छन्, अब यसलाई स्वीकार्नै पर्ने हुन्छ।
कमजोर छ।
आउलान् फेरि, त्यसरी आयो भने यिनीहरू फेरि मिल्न सक्लान्, त्यो पछिको कुरा। अहिले चाहिँ यो अलिकति विशेष गरी नेकपा माओवादी प्रचण्डको जुन एक खालको बार्गेनिङ थियो, यी दुईटा दलहरू विवश भएको अवस्था थियो। एकातिर अलिकति खटपट हुन साथ अर्कोतिर गइदिने, अर्कोतिर खटपट हुन साथ अर्कोतिर गइदिने। उनको एउटा आधार प्रचण्डको सधैँ के रहेको थियो भने भारतीय उद्देश्य पुरा गर्ने बित्तिकै म चाहिँ यिनीहरू दुइटालाई खेलाएर बस्न सक्छु, दुइटालाई भारतले उतापट्टि मिलाइदिने, यो हुन्थ्यो नि एउटा त्यो खेलाउने जस्तो के त्यो तल र माथि गरेर नाच देखाउने चलन हुन्थ्यो पहिला पहिला सडकमा। अब त्यसको चाहिँ मुख्य पात्र म बनिरहन्छु भन्ने प्रचण्ड प्रधानमन्त्रीज्यू जो हुनुहुन्थ्यो, नेकपा माओवादीको अध्यक्ष, उहाँको चाहिँ उसबाट अलिकति दिगदार भएर पनि यो सिर्जना भएको हुनसक्छ। यो त्यो हुनाले यो चाहिँ तत्कालीन परिस्थिति मात्रै हो भन्छु म। एमाले र काङ्ग्रेस मिलेरै अब यो लङ टर्म रूपमा प्रतिस्पर्धा गर्ने र सरकार चलाइरहने अवस्था रहन्छ जस्तो मलाई लाग्दैन।
त यो 84सम्म जाला कि बिचमा ब्रेक हुन पनि सक्छ, एउटा अनुमानको कुरा हो। तथापि तपाईँको विश्लेषणले के देखाउँछ?
मेरो ब्रह्मले देखाएको चाहिँ कस्तो छ भने केपी ओलीको सरकारलाई धेरै दिन टिकाउनु हुँदैन भन्ने शक्ति जब्बर छ यो देशमा।
ब्रह्मले, अर्थात् दक्षिण पश्चिमा
दक्षिण त झन् पश्चिमाहरूले धेरै त्यसमा चासो दिए जस्तो दिएको छैन।
चासो
पश्चिमाहरूको के देखियो भने
एमालेलाई स्वयं एनजिओ आइएनजिओको पार्टी भन्छन्, पश्चिमा फन्डेड पार्टी भन्छन्।
पनि छ, नेपालको कुनै पनि राजनीतिक शक्ति चाहिँ पश्चिमा उद्देश्यका लागि बाधक नै छैनन्।
छैन, जो आए पनि प्रयोग गर्छन्, उनीहरूलाई केही सरोकार छ।
त्यो हुनाले यदि अब तपाईँ गए पनि मेरो चाहना पुरा हुन्छ, मै हुँदा नि पुरा हुन्छ, अर्को आयो नि पुरा हुन्छ भने तपाईँलाई फेभर गर्ने अर्कालाई गर्नुपर्ने त्यो कुनै आवश्यकतै छैन।
पश्चिमाहरूको धेरै उनीहरू त्यति नजिकबाट माइक्रो म्यानेजमेन्टमा उनीहरू जाँदैन, पश्चिमा जाँदैनन्।
त्यो हुनाले जानै आवश्यक छैन। किन जानु आवश्यक छैन भने जो नै भए पनि मेरा कुरामा ठुलो बाधक बन्नुहुन्न भने तपाईँले त्यसमा
त्यो एकदम क्लोज, एकदम नजिकबाट माइक्रो म्यानेजमेन्टमा चाहिँ के भारत र चीन विगतको तुलनामा के अलिक क्रियाशील भएको हो, एग्रेसिभ रूपमा आएको हो,
भारत मात्र चीन होइन, चीनले चाहिँ दुईवटा चाहेको छ। एउटा भनेको नेपालमा यी वामपन्थी भनिनेहरू चाहिँ भनेर अलिकति स्थिर राजनीति हुन्थ्यो भन्ने जति चाहिँ एक ठाउँमा आउन् भन्ने चिनको चाहना हो।
कम्युनिस्ट हौँ भन्ने मिलुन् भन्ने,
त्यो चाहिँ नेपालको वामपन्थीहरू त पुरै असफल भए, चीनले जान्दो रहन्छ त्यो अन्त बनाए।
तर उनीहरू असफल, प्रयोग गरेको असफल भएको होइन। चीन नेकपा, डबल नेकपा पनि जो भयो,
चीनले त्यो जुन भन्छ नि आन्तरिक राजनीतिक गठबन्धन सिर्जना गर्ने क्षमता राख्दो रहेछ। एउटा त चाहना पनि राख्दैन थियो होला, त्यो अनुभव पनि छैन होला। अर्को चाहिँ नेपालमा त्यति उनीहरूको त्यो प्रयोग सफल पनि भएन। जस्तै नेकपा बनोस् भन्ने, प्रचण्ड ओली नफुटुन् भन्ने चाइनिज जुन चाहना प्रयास थियो, चाइनिज कम्युनिस्ट पार्टीको प्रयास, त्यो त्यति कार्यान्वयन नहुनुको पछाडि त्यो त्यति भएन, असफल भए।
प्रयास गर्दा गर्दा अर्थात् असफल भए।
र अझै पनि चाहना त्यो छ, देख्छु म।
त ओलीको सरकारलाई निरन्तरता दिनबाट बाधक पक्ष चाहिँ दक्षिण छ यसको।
दक्षिणै हो। अब ओलीको सरकार पूर्ण रूपमा चलोस् भनेर कुनै चाइना अथवा कुनै अरू अरू देशले पनि कुनै काँध थाप्ने अवस्था पनि देखिँदैन। अर्को भारत त यो केपी ओलीलाई हरेकै दिनै उनी बाहिर जानु, सायद त्यहाँ कसैले धुपधुवार गर्छन् भने त्यो केपी ओलीलाई मात्रै, नेपालमा एकजना मात्रै व्यक्तित्व जो अलि राजनीतिक रूपमा क्षमता र शक्तिमा रहेको, जो चाहिँ भारतले सधैँ थ्रेट ठान्छ यो विगत 8-10 वर्षदेखि, विशेष गरी यो संविधान निर्माण पछाडिको चरणदेखि चाहिँ केपी ओली नै हो।
त यसको अर्थ ओलीलाई दिल्लीले नबोलाउनुको अर्थ 46को राजनीतिक परिवर्तनपछि हरेक प्रधानमन्त्री उहीँ जान्थे, नबोलाउनुको अर्थ भारतले नरुचाएको भनेर बुझ्ने।
त्यही नै हो नि, हो हो नै, त्यो त प्रष्टै बुझ्नै पर्यो, त्यति त बुझ्नै पर्यो। र भारतले केपी ओलीलाई सहजै अहिले बोलाइहाल्ने अवस्था पनि देखिँदैन।
त अनि काङ्ग्रेसले त्यो भारतीय तृष्णालाई पुरा नगर्ने अवस्थामा काङ्ग्रेस प्रवेश गरिसक्यो त काङ्ग्रेसको नेतृत्व त्यो तहमा छ त?
त्यसको छैन, तर काङ्ग्रेसका नि बाध्यताहरू छन्। सधैँ फेरि यस्तो हुन्छ, देश पनि हो, नेपालप्रति जिम्मेवार त हुनु पऱ्यो, नेपालको पार्टी हो, त्यसपछि भएन आन्तरिक कुराहरू पनि छन्, अनि देशको सेन्टिमेन्ट पनि बुझ्नु पऱ्यो। भारतले भनेको कुनै खुइ मान्ने स्थिति पनि नहोला। अनि भारत पनि विभाजित छ, भारतको पनि खास चाहेको के हो भन्ने पनि अब त्यति प्रश्न छैन।
सर, अब म यहाँलाई अर्को विषयमा प्रवेश गराउँछु।
एकदमै
चीन र भारतबीच कैयौँ सवालमा अलि निकटता बढेको देखिन्छ, ब्रिक्स यसमा आएको छ र विश्वको यसो घटनाक्रम हेर्दा नि डोनाल्ड ट्रम्प अलिक पेट्रियोटिजमको कुरा गर्ने मानिस, उनी राष्ट्रपति भएका छन्।
एकदमै हो, हो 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 एकदमै हो,
त्यसै गरी रुस र युक्रेन बीचको लडाइँ छ।
हो छ,
अब डोनाल्ड ट्रम्पको पोलिसी युक्रेनका सवालमा, रुसका सवालमा, चीनका सवालमा के रहन्छ?
एकदमै
भारत र रुस बीचको अलि विशेष प्रकृतिको सम्बन्ध, फेरि वेभ लेन्थ भन्छ नि, वेभ लेन्थ पनि नरेन्द्र मोदी र डोनाल्ड ट्रम्पको सालाखाला मिल्दछ भन्छन्।
मिल्ने
अनि इजरायल र प्यालेस्टाइन अथवा हमास बीचको यो लडाइँको कुरा छ। युरोपियनहरू एकदम मुर्झाएको अवस्था छ, कमजोर भएको, बेलायत एकदम धेरै कमजोर छ। यस्तो अवस्थामा नि सन् 2020 भन्दा पहिलेको अवस्थामा हामी जाने है सीमाका समस्यामा भनेर भारत र चीनबीच एउटा सहमति भएको छ, हस्ताक्षर भएको छ।
सहमति पनि भएको छ।
यस्तो अवस्थामा नि नेपाल जस्तो कमजोर मानिसहरूले राजनीति हाँकेको देश, कतिपय मानिसले नेपालका राजनीतिक मानिसलाई निरक्षर पनि भन्छन्, विश्वको राजनीति बारेमा निरक्षर प्रकृतिका मानिस र यस्तो निरीह प्रशासन, यस्तो कमजोर खालको सुरक्षा अङ्ग प्रत्यङ्ग, हाम्रो आन्तरिक राजनीतिक यी सबै राजनीतिक प्रशासनिक सुरक्षा यस्तो कमजोर अवस्थामा रहेको निकायलाई चीन भारत जस्ता देशहरूले, पश्चिमाहरूले त्यत्रो महत्त्व दिन्छन् र यिनीहरूको अवस्था हेर्दा, यो निर्यापन हेर्दा
नेपाललाई महत्त्व दिएर हामी माथि उनीहरूले गरेकै होइनन्। उनीहरूको आफ्नो लडाइँमा नेपाल चाहिँ एउटा ठाउँ छ, अब भौगोलिक रूपमै यो बिचमा परेको हुनाले हामी चाहिँ उसमा परेका हौँ। हाम्रो कुनै क्षमता भएर अथवा हाम्रो कुनै विशेष कारणले हामीप्रति यस्तो चासो राखेकै होइन। यहाँ खुट्टो टेक्नलाई ठाउँ मात्रै बनाउन खोजेको हो। यसमा दुई चारवटा कुराहरू छन्। चीन र भारत बिचको सम्बन्ध कस्तो होला? अमेरिकाको नयाँ राष्ट्रपति आउँदैछन्, अनि यो ब्रिक्स भन्ने जुन संयन्त्र छ, अब रुससँगको सम्बन्ध, यो हेर्दाखेरि चीन र भारत बिचको सम्बन्ध चाहिँ अलि टसलकै अवस्थामा जान्छ कि जस्तो देख्छु म, दुई चारवटा कारणहरूले गर्दा। एउटा, अमेरिकाको अब हुने राष्ट्रपतिको चाहना भनेको रुससँगको राम्रो सम्बन्ध होस् भन्ने छ, त्यो सम्भावना देख्छु म। किनभने यो युक्रेनसँगको रुसको वारमा अब हुने राष्ट्रपतिले ठुलो सहयोग नगरेर त्यसलाई चाहिँ एउटा उसमा पुर्याउने सम्भावना दह्रो छ।
युक्रेन के हुन्छ, जेलेन्स्कीको भविष्य के हुन्छ?
अब कमजोर हुन्छ, कमजोर हुन्छ।
कमजोर अथवा उनी सिद्धिन्छन्, भाग्छन्, केही समय के इनहेल गर्छ रुसले युक्रेनको केही भाग
अब त्यस्तै पनि आउन सक्ला, केही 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 ढङ्गको गर्छ, त्यो चाहिँ गर्छ, अहिले मिल्छ।
निल्छ।
त्यो चाहिँ निल्छ र त्यो निल्ने कुरामा
युक्रेन लडाइँ, युक्रेन रुस र युक्रेन बिचको लडाइँ लामो समय जाँदैन, यसको जाँदैन।
अब जाँदै जाँदैन, यो म त भन्छु 2-4 महिना पनि जाँदैन।
अनि इजरायल र हमासको कुरा
त्यो टेन्सन पनि, त्यो टेन्सन चाहिँ बढेर जान्छ।
बढेर जान्छ।
यहाँ दुई खालको टेन्सन बढेर जान्छ,
जुजहरू उप के उसको अलि सफ्ट गर्न रहन्छ डोनाल्ड ट्रम्पको।
रहन्छ रहन्छ रहन्छ। तर पनि डोनाल्ड ट्रम्प
के प्रयोजनका लागि इजरायललाई उसले प्रोत्साहन दिइरहन्छ?
दिन्छ र इजरायल त अब अमेरिकाले संरक्षण गर्छ नै,
किन त्यो फेरि अनि त्यो इस्लामिक वर्ल्ड भन्छ नि, उनीहरू भड्किने अनि त्यसले अर्को तनाव सिर्जना गर्ने, युएई यी लगायतका देशहरूसँगको सम्बन्ध
त्यो सम्भावना छ। अब यस्तो चाहिँ देख्छु म, यो इस्लामिक राष्ट्रहरूसँग पश्चिमाहरूको टसल अलिकति बढेर जाने सम्भावना देख्छु भने दोस्रो टसल बढेर जाने चाइनासँग हुने सम्भावना देख्छु।
किन, जस्तो रुससँग राम्रो चाइनासँग किन
रुससँग चाहिँ अलिकति सम्बन्ध राम्रो बनाउन खोज्ने अमेरिकाको नीतितिर जान्छ कि जस्तो मलाई लागेको छ। नयाँ राष्ट्रपतिको धार त्यतापट्टि छ भने चाइना चाहिँ मुख्य प्रतिस्पर्धी हो भनेर त्योसँगको टसल चाहिँ बढेर जाने सम्भावना छ,
चीन आक्रमणको तारो हुन्छ। यसको अर्थ साउथ चाइना सीमा अरू तनाव बढ्नेछ।
हुनसक्छ। अब कहीँ अरू उत्पादन हुन सक्छन् र त्यसको त्यो साउथ चाइना सी मात्रै नभएर यो हिमालय बेल्ट नै त्यसको उसमा पर्न सक्छ।
ताइवानको कुरा यो हाम्रो क्षेत्र समेत,
यदि पश्चिमाहरूको चाइनासँग चाहिँ अलिकति टसल बढेर गयो भने हामी चाहिँ त्यसका शिकार हुने क्रम अझ बढेर जान्छ।
ताइवानको भविष्य।
ताइवान तत्कालै त अब ताइवानैको रूपमा रहला र
तर कतिपय मानिस भन्छन् सन् 2030 सम्ममा चीनले इन्हेलको तृष्णा राखेको छ, अमेरिका त्यहाँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्छ, त्यस्तो हुँदा खतरा हुन्छ भनेर भन्छन्।
गर्न पनि सक्छ, न त्यो सम्भावना छ, त्यो बढेर जान्छ।
के हो यो? छ
अब चीनले ताइवानलाई धेरै रूपमा यही रूपमा राख्न चाहँदैन भन्ने त प्रष्ट देखिन्छ, त्यो उसको राख्न चाहँदैन चीनले।
ताइवानलाई यही रूपमा राख्न चाहँदैन।
अब यही एउटा विश्वव्यापी रूपमा यो आएको टसलकै बेला उसले त्यो आफ्नो समस्यालाई समाधान गर्नेतर्फ गयो भने ठुलो एउटा युद्धको चाहिँ खतरा पनि त्यहाँ देख्छु म। तर के त्यसमा दुईवटा कुरा छ। यो ब्रिक्स नेसनहरू जस्तै कस्तो भने रसिया, इन्डिया, चाइना एक अलिक बढी भएको आउँदै गरेको चाहिँ उनीहरू मिल्दै गरेको अवस्था चाहिँ अलिक कम भएर जाने हो कि जस्तो देख्छु म चाहिँ।
हामीसँग बढी कन्सर्न भएको देश
यदि अमेरिकाको सम्बन्ध रुससँग अलि राम्रो हुँदै गयो, इन्डियासँग झनै राम्रो हुँदै गयो, जो जो सम्भावना नै छ भने चाइना इन्डियाको रिलेसन अलि फाट्न पनि सक्छ। त्यस्तो अवस्थामा यो ब्रिक्सको राजनीति अलि कमजोर हुने अवस्थामा चाइना र अरू देशहरूको टसल झन् बढेर जान सक्छ, त्यसको असर हामीलाई पर्न सक्छ। भारत र चीन बिचको सम्बन्ध धेरै सुमधुरबाट यो अवस्थामा नपुग्ला जहाँ चाहिँ नेपाल जस्तो देशले आफ्नो भूमिकालाई चाहिँ नै कमजोर हुने स्थिति नहोला। चीन र भारत साँच्चै मिलेर उनीहरूको सिमाना र उसमा उनीहरूले गरिदियो भने हामी धेरै कमजोर हुनुपर्छौँ। चीनले के भन्न सक्छ भने र तिम्रो यो दक्षिण एसियाका यी साना देशहरूको राज्य तिमीहरू नै गर भन्ने स्थिति यो हुन्छ। भनाइ छ नि, दुईवटा हात्ती मिल्दाखेरि पनि घाँसैको नोक्सान, झगडा गर्दा नि घाँसैको नोक्सानको हाम्रो यो अवस्था छ। त्यो हुनाले कुनै ढङ्गको त्यसमा रहिरहँदा मात्रै हामीले त्यहाँ चाहिँ केही भूमिका निर्वाह गरिरहन सक्ने हुन्छौँ। जो पहिलो शीतयुद्धको बेला पनि भएको थियो। नेपालले साँच्चै भन्ने हो भने पहिलो शीतयुद्धको बेला चाहिँ यी दुई खाले राजनीतिक शक्तिहरू बिचमा भएको लडाइँमा आफ्नो पक्षमा त्यो लडाइँलाई प्रयोग गरेको थियो र त्यसका सूत्रधार थिए राजा महेन्द्र। राजा महेन्द्रले शीत युद्धलाई साना देशले आफ्नो पक्षमा कसरी लान सक्छ भन्ने एउटा सिद्धान्त र उदाहरणै प्रस्तुत गरेका हुन्, जुनमा नेपाल सफल ढङ्गले चाहिँ अगाडि बढेको थियो त्यो बेला। अहिले दोस्रो शीत युद्धको बेला छ, हामीले बिना पूर्वाग्रह महेन्द्र भूराजनीतिक शिक्षा हामीले अहिले लिनुपर्ने अवस्था छ र शिक्षा हामीले महेन्द्रलाई बिना पूर्वाग्रह हामीले उनले प्रयोग गरेको पहिलो शीतयुद्धको बेला प्रयोग गरेका जुन उनको अभ्यास थियो त्यो उनले जानेर गरे नजानेर गरे, परिस्थितिले त्यहाँ पुर्यायो, तर देशको पक्षमा थियो।
महेन्द्र भूराजनीतिक शिक्षा।
त्यो अहिले हामीले लिनुपर्ने अवस्था छ। विशेष गरी त्यो बेला अझ भारत यो अहिलेको जति शक्तिशाली पनि थिएन, तर पनि नेपाल जस्तो देशका लागि त्यो निकै ठुलो शक्ति नै थियो र अहिले झनै शक्तिशाली हुँदै गएको छ र उसले विश्व भू राजनीतिमा आफ्नो महत्त्वपूर्ण एउटा चाहिँ शक्ति प्रदर्शन गरिसकेको अवस्थामा चीन एकातिर जो विश्वकै एउटा महाशक्ति राष्ट्र, भारत अर्को ऊ आफैमा महाशक्ति हुने अथवा नभए नै अरू महाशक्तिसँग समानान्तर रूपमा अगाडि बढ्न सक्ने अवस्थामा रहेको अवस्थाको बिचमा हामीले अब हाम्रो आन्तरिक तयारी त्यही अनुसारको हुनुपर्छ। विश्व भू राजनीतिक माहौल जसरी टकराव जसरी बढ्दै गएको छ त्यो हामी यस्तै कमजोरै अवस्थामा रहिरहेर उसले भनेको नि यसो यसो मान्ने, उसले भने नि यसो यसो मान्ने रह्यौँ भने हाम्रो पक्षमा हुँदैन। हामी चाहिँ स्ट्राटेजिक रूपमा हाम्रो देशको लागि कसरी त्यसलाई प्रयोग गर्ने भन्नेमा पुग्नै पर्छ। र त्यो चाहिँ हामीले एउटा प्रयोग गरिसकेको हो, 50-60 वर्ष अगाडिदेखि प्रयोग गरिसकेको हो। हामीले अब बिना हिचकिचाहट त्यो बेला प्रयोग गर्दाका अभ्यासहरू कस्ता थिए, हामीले के राम्रो गरेका थियौँ, के कमजोरी थिए भनेर सिकेर अब अहिले नयाँ ढङ्गको परिष्कृत योजना हाम्रो आवश्यकता छ। तर अहिले सरले जति उठाउनुभयो यो विश्वव्यापी भूराजनीतिक टकराव त्यो नेपालको हितमा
नेपालको हितमा छैन।
छैन। जसरी अब पश्चिमा र चीन बिचको जुन टकराव जुन बढ्दै जाने सम्भावना देखिन्छ त्यसको असर चाहिँ हाम्रो बेल्टमा पर्छ र त्यसको असर हामीलाई पर्छ। जबकि न चीन न पश्चिमा हाम्रो विरुद्धमा कोही पनि छैनन्, तर यो क्षेत्र नै त्यस्तो परिदियो। अब छिमेकमा ढुङ्गा हान्दा त उछिटेर अर्को घरमा लाग्न सक्छ नि, त्यस्तो अवस्थाका चाहिँ हामी हौँ। त्यो हुनाले हामीले त्यो अवस्थालाई बुझेर हामीले हाम्रा आफ्ना निर्णयहरू गर्नुपर्ने हुन्छ।
त्यो कसरी हामीले बुझेर आफ्नो निर्णय कसरी गर्न सकिन्छ सर?
जस्तै
जस्तो म यसमा मैले अलिक प्रश्न पारिदिनुहोस्।
एकदम
आन्तरिक हिसाबले हाम्रो जो नेताजीहरू छन् पार्टीभित्रकै सर्वसम्मत छैनन्, पार्टीहरू सबैको अवस्था कमजोर छ अर्थात् खराब अवस्थामा छ, अनि विचारका हिसाबले विभाजित छन् र सर्वस्वीकार्य सर्वसम्मत खालको नेतृत्व पनि छैन, विभाजित अवस्था छ, एकले अर्कालाई सिद्ध्याउनेमा लागेका छन्। यस्तो अवस्थामा राजनीतिक शक्ति सन्तुलन कायम गरेर हिँडेका छन् भन्ने आधार एकदम फितलो देखिन्छ। त यस्तो अवस्थामा यो असन्तुलित राजनीतिक शक्तिहरूले कसरी बृहत्तर राष्ट्रिय हितको, ये बीआरआईकै सवालमा काङ्ग्रेस एउटा भन्छ, कम्युनिस्ट अर्को भन्छ, यहाँ विचार अनुसार अथवा आफ्नो निकटता अनुसार दुई तीन धुरी बनाएर बोलिरहेछन्, कसरी सम्भव छ?
छँदै छैन।
यत्रो कमजोर प्रशासन, राजनीतिक सुरक्षा यत्रो कमजोर निरीह अवस्थाकोमा कसरी सम्भव छ?
सम्भावना हरेक कमजोरी छ। अब यो चाहिँ राम्रै चित्रण गर्नुभयो सरले। यो चाहिँ कस्तो देख्छु म भने यो हो हाम्रो सबैभन्दा ठुलो समस्या हो, यथार्थ हो, यो यथार्थ हो।
यथार्थ हो यो।
र हाम्रो राजनीतिक नेतृत्वहरू यति स्वार्थबाट केन्द्रित छ। अब प्रधानमन्त्री केपी ओलीले इन्डिया जान खोजेकै हो, अमेरिका भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग एक खालको वातावरण बनाउन चाहेकै हो, भारतले वास्ता नगरेकै हो। तर भारतले वास्ता नगर्नु त्यो प्रधानमन्त्री केपी ओलीको कमजोरी होइन। उनले आफ्नो तर्फबाट भने त्यो केपी ओलीले गरेको प्रस्ताव भारतलाई अस्वीकार्य भयो, नेपालको पक्षमा थियो होला, त्यही भएर न भारतले अस्वीकार गर्यो, त्यो हुनाले अब निम्ता गरेनन्, के गरेनन्, त्यो आफ्नो ठाउँमा भयो। तर अब त्यसपछि अब के गरौँ त, भारतले नबोलाउन्जेल अब म चुप लाएर बस्छु भन्ने पनि थिएन। चीनले बोलायो, त्यता जान तयार हुने बित्तिकै त्यहीभन्दा अगाडिको प्रधानमन्त्रीले हो यो चाहिँ भारत विरोधी चाइना कार्ड खेले भनेर भने, जो यति अपरिपक्व गैर जिम्मेवारपन थियो प्रचण्डले, त्यो भन्ने हो भने एक खालको देशमाथिको त्यो चाहिँ एउटा अपराधै हो।
पुष्पकमल दाहाल प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेताले चाइना कार्ड
त्यो सुन्दाखेरि उन सामान्य लाग्छ, त्यो पनि कसलाई, भारतीय पत्रकारलाई। त्यो चाकरी मात्रै थिएन, त्यो चाकरी मात्रै रिजाउने मात्रै थिएन, तर एउटा प्रधानमन्त्री भइसकेका मान्छेले जुन बोलिन्छ नि त्यो देश विरोधी अपराध कहिलेकाहीँ विभिन्न ढङ्गले गरिन्छ कि त्यो ढङ्गको नेपालको शिर निहुराइरहनु उहाँले गल्ती थियो, त्यो ठुलो गल्ती थियो।
मतलब रिजाउने प्रयास थियो, यो भारत रिजाउने प्रयत्न थियो प्रचण्ड
उहाँले खोइ अहिलेसम्म आलोचित पनि हुनु भएन। मैले त्यो चाहिँ अलि हतारमा बोलेछु भन्ने पनि हुन्थ्यो, त्यो पनि गलत गर्नुभएको थियो। त्यो किन यसबाट सरले अघि भन्नुभएको एउटा चित्रण कसरी देखिन्छ भने हामी किन त्यसो भन्नु त भन्दा भारतको अलिकति आशीर्वाद लिनु भए फेरि म यो एमाले र काङ्ग्रेसलाई फुटाएर काङ्ग्रेस मेरो तर्फबाट आउँथ्यो र म प्रधानमन्त्री हुन्थ्यो कि, त्यति उहाँलाई जसरी पनि केपी ओली हटाएर आफू प्रधानमन्त्री हुनु छ फेरि एकचोटि प्रयत्न गर्ने उहाँको चाहिँ चाहना छ, त्यसका लागि उहाँले भन्नुभयो।
होइन्छ, प्रचण्डको तृष्णा त्यो रह्यो। वाम एकताको चाहिँ सम्भावना वा सहकार्यको चाहिँ सम्भावना छैन कि 84मा हुन्छ?
त्यो त म त त्यो त सम्भावनै देख्दिनँ म तत्कालीन हिसाबले।
देखिँदैन, हुँदैन।
अब यो हिसाबले विशेष गरी केपी ओली र प्रचण्ड बिचको जुन द्वन्द्व छ, यो द्वन्द्वले यी दुई पार्टीहरू फेरि मिलेर चुनाव लड्छन् भन्ने तत्काललाई म लाग्दैन।
नेपालका कम्युनिस्टहरू विभाजितै रहन्छन्,
तर प्रचण्डको म त फेरि लो मिलौँ भनेर आउन सक्ने सम्भावनै हुनसक्छ। अब अहिले
अविश्वसनीय छन् उनी, कुन बेला के गर्छन् टुङ्गो छैन।
अवश्य नै होइन, उहाँ चाहिँ कस्तो त भने अलिकति केबाट फाइदा हुन्छ त्यता अविश्वसनीय हुन चाहिँ अविश्वसनीयता र अवसरवादिता फरक हो, उहाँ चाहिँ अवसरवादी नै हो।
अवसरवादी, यसको अर्थ अवसरवादी।
तर देशको सवालमा चाहिँ व्यक्तिगत राजनीतिक अवसरवाद प्रयोग गरियो भने त्यो अपराध हुन्छ, अनि उहाँले त्यो अपराध गर्नुभयो अस्ति भर्खरै, त्यो गलत हो।
अब म यहाँसँग दुईवटा एकदम संक्षिप्तमा बताइदिनु होला। जस्तो नरेन्द्र मोदीको जुन खालको व्यक्तित्व छ, गत चुनावमा उनी अलिक कमजोर भएको देखियो।
देखेकै छ।
सी जिनपिङ कहिलेसम्म राष्ट्रपतिको रूपमा रहलान् त्यो भन्न नसकिने स्थिति छ। भ्लादिमिर पुटिनको पनि त्यस्तै खालको अवस्था छ। त यस्तो अवस्थामा नि नेपाल जस्तो देशमा जुन खालको राजनीति छ, जुन खालका शक्तिहरूको उपस्थिति छ, एउटा के जस्तो, अर्को के जस्तो, अर्को के जस्तो, यसो हेर्दा सी जिनपिङको उपस्थिति, नरेन्द्र मोदीको उपस्थिति, डोनाल्ड ट्रम्पको पुनरागमन र भ्लादिमिर पुटिनको निरन्तरता, यो हेर्दा अलि देशभक्ति, अलि राष्ट्रवाद, अलि पेट्रियोटिजम यस्तो कुराले महत्त्व राखेको देखिन्छ।
देखिन्छ।
अब हामी कहाँ अन्तर्राष्ट्रवादका कुरा, छिमेकीहरूसँगको निकटताका कुरा, यस्ता शक्तिहरू नेपालको राजनीतिमा हाबी छन्। यसलाई भन्दा अन्यथा किनभने मार्क्सवादको कुरा गर्ने, लेनिनवादको कुरा गर्ने, माओको कुरा गर्ने, अनि चे गुएभाराको कुरा गर्ने, स्टालिनको कुरा गर्ने, अनि अर्को काङ्ग्रेस छ, काङ्ग्रेस चाहिँ फेरि जयप्रकाश नारायणको कुरा गर्छ, यस्ता राम मनोहर लोहियाको कुरा गर्छ, महात्मा गान्धीका, मतलब यस्तो अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई आफ्नो नायक ठान्दछ। पृथ्वीनारायण शाहलाई ठान्दछ, जस्तो मैले महेन्द्रको नाम लिनु, उनीहरू नाम पनि सुन्न चाहँदैन।
चाहँदैन।
त यस्तो अवस्थामा उनीहरू राष्ट्रवादी छन्, यिनीहरू केवादी केवादी टुङ्गो नहुने। अनि त्यो कसरी यो हाम्रो राजनीति चाहिँ के यस्तै चलिरहन्छ कि के होला?
अब नेपालले यो जहिलेसम्म हामी आफ्नो आन्तरिक सरकार र सत्ताका लागि विदेशी शक्तिहरूमा आश्रित हुने संस्कार जो बहुदल 46 सालको परिवर्तनपछि हामीले सिर्जना गऱ्यौँ, त्यो संस्कारको अन्त्य नभएसम्म हाम्रो यो निरन्तरता रहन्छ। त्यो संस्कार चाहिँ अझै कम हुँदै गएको चाहिँ म देख्छु। जस्तै अहिले नेपाली काङ्ग्रेस माओवादीसँग छट्ट छुटेर केपी ओलीलाई प्रधानमन्त्री बनाएर जुन तयार भयो नि, त्यो तयार हुनुमा त्यो अब सधैँ भारतले हराएकै मात्रै काम गरेर नहुने रहेछ भन्नेतर्फ गएको जान थाल्यो कि जस्तो लाग्छ। ठिकै हो, हामीले 30-40 वर्ष यसरी बितायौँ, 30-35 वर्ष यो ढङ्गले बितायौँ, तर सधैँ भारतीय चाहनाले मात्रै काम गरेन, बिचबिचमा भयो, तर समग्रमा उनीहरू नै हाबी रहे, अहिले पनि हाबी नै छन्।
35 वर्ष, 35 वर्ष प्लस।
तर पनि उनीहरूले केपी ओलीलाई नै प्रधानमन्त्री काङ्ग्रेसले स्वीकारेर बनाउने अवस्था चाहिँ भारतले भनेको अहिलेलाई चाहिँ तिमीहरूले भने पनि मान्दिनँ है भने त हो नि। त्यो हुनाले त्यो त्यतातिर जान खोजा हो कि जस्तो पनि देखिन्छ, किनभने सधैँ भनेको मानेर मात्रै अब देशको नेतृत्व हुने रहन्छ भन्ने केही बुझ अथवा केही ऊ पनि आउन थालेको हो कि जस्तो देखिन्छ। तर एउटा चाहिँ सत्य, तितो सत्य के चाहिँ हो भने एउटा राष्ट्रवादी माहौल सिर्जना गर्ने, राष्ट्रवादी भनेको एउटा क्रिड रूपमा यो मेरो झन्डा मात्रै भनेर पनि हुँदैन, देशको पक्षमा नीतिहरू निर्माण गर्ने, कोसँग मिल्दा देशलाई फाइदा हुन्छ, कोसँग चाहिँ अलिक टक्कर लिँदा देशलाई फाइदा हुन्छ, देशलाई केन्द्रमा राखेर गरिने निर्णयहरू सम्बन्धहरू नै राष्ट्रवादिता हो। राष्ट्रवादी हुनु भनेको देशभित्र भनेको दुईवटा कुरा हुन्छन् देश, एउटा जमिन हुन्छ, अर्को जनता हुन्छ। यी दुईटालाई जोगाउने र दुईटाको चाहिँ समृद्धि सिर्जना गर्न कतापट्टि गर्दा के फाइदा हुन्छ, अवसरवादी हिसाबले होइन, एउटा राष्ट्रिय नीतिका आधारमा त्यसलाई संरक्षण गर्ने नेतृत्व राष्ट्रवादी नेतृत्व हो। राष्ट्रवादी नेतृत्व भनेको ठुला कुरा गरेर मात्रै हुँदै हुँदैन। त्यो गर्नका लागि के चाहिन्छ त भन्दा यो विदेशीको चाकरी गरेपछि मात्रै म सत्तामा पुग्छु भन्ने चिजको अन्त्य हुनुपर्छ। त्यो चिजको अन्त्य किन भएन भने हामी यस्तो खालको संसदीय अभ्यासको बनाएछौँ जहाँ आफ्नै मात्रै दल सत्तामा पुग्ने अवस्थै छैन। नेपाली काङ्ग्रेसले मात्रै पुरै बहुमत ल्याइदिए पनि त न म त बहुमतमा छु, तैँले भने मात्रै किन मान्छु र म देशको लागि यसो गर्छु भन्न सक्थ्यो नि, कसैले हटाउन त सक्दैन थियो नि। त्यस्तो स्थिति पनि छैन, एमाले मात्रै पुग्ने अवस्था पनि छैन। त्यो हामीले आन्तरिक राजनीतिक सिस्टम यस्तो बनायौँ जो अरूले खेल्न पाए, दुला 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 बनाइदिएपछि त यतापट्टि खाँबो गाडिदिन्छ, अर्काले उता गाडिदिन्छ, हामीले त्यो धान्नै सकेनौँ। त्यो कारणले गर्दा हाम्रो आन्तरिक कमजोरी, त्यो कमजोरीमा विदेशीले खेल्ने, त्यसैलाई चाहिँ हामीले शक्ति ठान्ने जो परम्परा 35 वर्षदेखि सिर्जना गरेको कुरा अब तत्काल अन्त्य होला जस्तो त लाग्दैन। तर सम्भावना के देख्छु भने अब जुनै पनि राजनीतिक दल यो विदेशी हस्तक्षेपलाई नै आफ्नो राजनीतिक शक्ति मानिरहने शक्तिहरू कमजोर हुँदै जाने अवस्था चाहिँ म देख्छु। त्यो हुनाले भविष्य अहिले तत्कालीन रूपमा हामी डराए पनि राष्ट्रवादी नेतृत्व निर्माण हुने भविष्यमा नेपाल जान्छ भन्नेतिर हामी आशावादी हुन आवश्यक छ र हुन्छ जस्तो लाग्छ। एकदमै एकदम सर, धन्यवाद।
धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर दिनेश पौडेल। उहाँ विकास र भोज राजनीतिका प्राध्यापक, नर्थ क्यारोलिना युनिभर्सिटी अमेरिकामा उहाँ प्राध्यापन अर्थात् पढाउनुहुन्छ। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।